नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, चामुङ कोरियन भाषा बिर्तामोड 5बाट। आज चाहिँ तपाईहरुलाई यो इपिएस टपिकमा धेरैजनालाई कन्फ्युज लाग्ने दुईटा शब्द कम्पेयर गरेर लिएर आएको छु। यहाँ आज हामी चारवटा शब्दलाई मेन गरेर कम्पेयर गर्नेछौँ। एउटा सुरुमा कम्पेयर गर्ने शब्द छ फात्ता अनि अत्ता। ध्यान दिएर हेर्नु होला है। फात्ताको नेपालीमा अर्थ पनि के हुन्छ? पाउनु भन्ने हुन्छ। त्यसै र अत्ता भनेको पनि के हो? पाउनु हो। यसमा डिफ्रेन्स चाहिँ के छ? फिसुत सिमिलर त यी दुईटा शब्द छँदैछन्, तर यो दुईटामा छाइचम फरक कुरा चाहिँ के छ त्यो कुरा म आज तपाईहरुलाई क्लियर बनाउने छु है। ध्यान दिएर हेर्ने, फात्ता पनि पाउनु, अत्ता पनि पाउनु। तर फात्ता कसरी पाउनु भन्दाखेरि अरू कसैले दिएको चिज, अरूले दिएको कुरा, अरूले दिएको कुरा अथवा वस्तु पाउनु, अरूले दिएको कुरा अथवा वस्तु पाउनु चाहिँ के हो त? फात्ता हो। अथवा यसलाई सजिलो तरिकाले बुझ्न अरूबाट पाउनु भनेर बुझ्दा पनि हुन्छ कि। अरूबाट पाउनु चाहिँ के रहेछ? फात्ता। अरूबाट पाउनु अथवा अरू कसैले दिएको सामान वस्तुहरू पाउनु चाहिँ के हो? फात्ता हो। तर अत्ता भनौँ भने आफ्नो मेहनत, आफ्नो मेहनत, त्यसै र कोसिस, कोसिस, आफ्नो मेहनत, कोसिस, त्यसै गरेर तपाईहरुका जुन अध्ययनहरूले पढेर अध्ययनहरूले त्यस्ता कुराले पाउनु चाहिँ के हुन्छ? अत्ता हुन्छ है। बुझ्नुहुन्छ नि हैन? मेहनत, कोसिस, त्यसै गरेर अर्को के भयो त? अभ्यासहरू, अभ्यास गरेर पाउने कुरा पनि त्यसमा पनि हामी अत्ता युज गर्न सक्छौँ। जस्तै एक्जाम्पल हेरौँ न, अरूबाट पाउनु भनेको मतलब जस्तै उपहार, सनमुरुल फात्ता, सनमुरुल उपहार, फात्ता भनेको पाउनु, उपहार पाउनु, उपहार पाउनु भनेको मतलब अरूबाट उपहार पाइएको कुरामा के युज भयो? फात्ता युज भयो के। आफै काम गर्ने आफै तलब पाउने भन्ने हुँदैन नि त। काम म गर्छु, तलब अरूले दिन्छ, साउजीले दिन्छ भनेपछि तलब पाउनु पनि के भयो त? वल्गुबुल फात्ता। वल्गुबुल फात्ता भन्यो भने तलब पाउनु। म आफै काम गर्छु अनि मैले नै आफै पैसा लान्छु, त्यो तलब होइन नि त, तलब त अरूबाट पाउने हो। त्यही भएर तलब पाउनु पनि वल्गुबुल फात्ता हुन्छ कि, तलब पाउनु होइन। त्यसरी अर्थ छुट्याउनु है। त्यसै र अत्ता भनेको पाउनु, मेहनत, कोसिस अथवा अभ्यासले केही कुराहरू पाउनु, जस्तै ज्ञानहरू प्राप्त गर्नु, हासिल गर्नु भन्ने हुन्छ कि। छिसिक भनेको ज्ञान, छिसिकुल अत्ता भन्यो भने ज्ञान हासिल गर्नु भन्ने हुन्छ है। ज्ञान हासिल गर्नु, ज्ञान हासिल गर्नु के भयो? छिसिकुल अत्ता। जस्तै अनुभव पाउनु अथवा अनुभव प्राप्त गर्नु, ख्यङहम। अनुभव त त्यतिकै हुँदैन, कुनै ठाउँमा जानु पर्यो हैन, भ्रमण गर्नु पर्यो हैन, अनुभवले केही कुरा पाइन्छ भने ख्यङहमुल अत्ता, अनुभव पाउनु भने के अनुभव प्राप्त गर्नु अथवा अनुभव पाउनु। यत्तिकै बस्दाखेरि अनुभव हुँदैन नि त, अनुभव पाउनको लागि, ख्यङहम पाउनको लागि केही कोसिस अभ्यासहरू गर्नु पर्यो नि त हैन। अनुभवमा पनि अत्ता लाग्छ। त्यसै र साथीहरू बनाउनु, त्यतिकै साथी बन्छ त? बन्दैन नि हैन। साथी बन्नको लागि घुलमिल हुनु पर्यो। साथी पाउनुमा पनि के लाग्छ? छिङ्गुरुल फात्ता, सरी अत्ता। साथी प्राप्त गर्नु, पाउनु भन्नु पर्यो भने नि अत्ता। हामीले के बुझ्ने? मेहनत, कोसिस, अभ्यासले पाउने कुरा के हो? अत्ता हो भनेर बुझ्ने। अनि अरू कसैबाट पाइन्छ अथवा अरूले दिएको कुरा पाउनु चाहिँ के रहेछ? फात्ता रहेछ भनेर बुझ्नु है। र यो दुईटा कुरा बुझ्नुभयो। अझै दुईटा कुराहरूलाई म तपाईँहरूलाई प्रश्न पार्नेछु। उस्तै उस्तै देखिने शब्द खेदा र खेदा छ नि कोरियन भाषामा, त्यो दुईटा कुरालाई पनि याद गरौँ है। यो खेदा छ, ल यो खेदा भयो। त्यसै र अर्को खेदा, खेदा, यो खेदा भन्यो भने के हुन्छ? खन्नु, हल्का खन्नु, माथि माथि खन्नु चाहिँ खेदा हुन्छ भनेर बुझ्ने। त्यसै र कोरियन भाषामा अर्को खेदा पनि हुन्छ कि, जस्तै यो खेदा, गएको खेदा है, यो खेदा। यो खेदाको अर्थ के हो त? दुईटा अर्थ। जस्तै यो खेदा भनेको पट्याउनु, पट्याउनु, स्टेप बनाएर पट्याउनु खेदा हुन्छ है। त्यसै मौसम सफा हुनुमा पनि हामी खेदाको युज गर्न मिल्छ। मौसम सफा हुनु, त्यो नेपालीमा मिनिङहरू चाहिँ याद गर्नु होला। मौसम सफा हुनु भयो, अर्को पट्याउनु पनि भयो। जस्तै यो खेदा चाहिँ खन्नु तर हल्का, गहिरो होइन है, गहिरो नभएर कम खन्नु अथवा हल्का खन्नु, थोरै खन्नु चाहिँ खेदा। जस्तै आलु खन्नु, खाम्जा भनेको आलु, खाम्जारुल खेदा, आलु खन्नु। आलु खन्न 1 मिटर खन्नुपर्छ र पर्दैन, हल्का कोट्याउँदा आइहाल्छ नि होइन, त्यस्ता कुराहरू खन्नु क्या। आलु खन्नु के भयो? खेदा। खोगुमारुल खेदा, सखरखण्ड खन्नु, खोगुमा भनेको सखरखण्ड, खोगुमारुल खेदा। अनि प्रायःजसो खेदा चाहिँ खन्नु भन्दै गर्दाखेरि होमी युज गरिन्छ कि यसमा, कुटो युज गरेर प्रायःजसो है, प्रायःजसो होमी कुटो युज गरेर थोरै खन्दाखेरि निस्किने चिजहरूमा यो खेदालाई युज गरिन्छ कि। खाम्जा खेदा, आलु खन्नु, खोगुमारुल खेदा, सखरखण्ड खन्नु। तर यो खेदा भन्नाले पट्याउनु भन्ने हुँदो रहेछ। जस्तै ओसुल खेदा, ओसुल खेदा भन्नाले ओसुल छप्ता, कपडा पट्याउनु भन्ने भयो है। ओसुल खेदा भनेकै के रहेछ? ओसुल छप्ता, कपडा पट्याउनु भन्ने अर्थमा पनि खेदालाई युज गरिन्छ। कपडा पट्याउनु, कपडा पट्याउनु पनि खेदा हो भनेर बुझ्ने। त्यसै नाल्सिगा खेदा भन्ने हुन्छ कि, नाल्सिगा खेदा भन्यो भने त्यसले के अर्थ दिन्छ? नाल्सिगा माग्ता। मौसम सफा हुनु पनि के रहेछ? नाल्सिगा खेदा रहेछ भनेर बुझ्ने। नाल्सिगा खेदा भनेको मौसम सफा हुनु भन्ने पनि हो, मौसम सफा हुनु, यो याद गर्नु है। ल, खेदा एउटा मौसम सफा हुनु, खेदाको अर्को अर्थ पट्याउनु भन्ने पनि भयो। त्यसै गरेर खको खेदा अथवा ओरिजिनल खको खेदा भन्छ भने त्यो खन्नु, तर हल्का खन्ने, गहिरो नभएर हल्का खन्ने, केले? होमीले, कुटोहरू युज गरेर खन्ने। गहिरो खन्नु भन्नु पऱ्यो भने फादा युज गरिन्छ है। ल, पक्कै पनि बुझ्नुभयो होला। आजलाई यति नै गरौँ। भिडियो हेर्दै गर्नुहोला। सुभाष समिदा, खामसामिदा।